नारायण अधिकारी मेरो नाम। अब यात्रु चाहिँ खास हामीले यो राइड सेयरिङ, अब यात्रु भनेपछि अहिले राइड सेयरिङलाई मात्र नबुझौँ, हामीले चाहिँ कम्प्लिट ट्रान्सपोर्ट म्यानेजमेन्ट सिस्टम नै बुझौँ। तर अहिले हाम्रो फर्स्ट फेज भनेको चाहिँ राइड सेयरिङ। अब राइड सेयरिङ भनेपछि त त्यसमा अरू कुरा भन्नै परेन हामीले। यो चाहिँ विशुद्ध नेपाली, हामीले आफ्नै उत्पादन र यहीँ हामीले डेभलप गरेको टुल्स भएकोले गर्दाखेरि अब नेपालमै उत्पादन भएर नेपालको पैसा नेपालमै रहोस् भन्ने मनसायले हामीले यसलाई गऱ्यौँ। अब राइड सेयरिङ अहिले हाम्रो यो लन्चिङ प्रोसेसमा छ। अब यो पछि हामीले चाहिँ यो यात्रुमा चाहिँ सिटी ट्रान्सपोर्ट, त्यसपछि लङ रुट जस्तो ई टिकेटिङहरू हामी जुन अनलाइनबाटै गर्न सक्ने गरी लामो दूरीको गाडीहरूमा पनि एउटा, अर्को पार्किङ व्यवस्थापन सुरु काठमाडौँबाट गर्छौँ र हामी देशभरि नै यसलाई चाहिँ लाने।
क्यानमा चाहिँ पहिलोचोटि नै यो सर्भिस दिनुभएको छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले। कतिको सहभागिता छ यहाँ?
एकदमै सक्रिय सहभागिता रहेको छ। धेरैजना सोचेभन्दा धेरै आउनुभएको छ, सबैले सेवा लिइरहनु भएको छ।
सो अहिलेसम्म चाहिँ कतिजनाले सक्नुभयो सर्भिस?
कतिजनाले लिनुभयो भने चाहिँ उतापट्टि प्रशासनमा रेकर्ड छ, धेरैले नै लिनुभएको छ। दिनमा 200 सयको चाहिँ हामीले इनरोलमेन्टै गरेका छौँ यहाँबाट।
अब यो एकदमै राम्रो काम गर्नुभयो यहाँहरूले। यस्तो क्यानमा चाहिँ पहिलोचोटि नै हो। त्यही मेलामा पनि यस्तो सर्भिस दिने केही प्लान छ?
त्यो चाहिँ हाम्रो विभागले नै निर्णय गर्ने कुरा हो, म केही भन्न सक्दिनँ।
मेरो नाम डिबी श्रेष्ठ, आइटिम हाम्रो प्राइभेट लिमिटेड। हामी आइटिम प्राइभेट लिमिटेडबाट हामी पिएनआई, ह्याबिट र हन्कीको अथराइज डिस्ट्रिब्युटर हो नेपालको। त्यसमा अहिले 2081 यो क्यानमा चाहिँ हाम्रो स्पेसल ह्याबिटको सामानमा हाम्रो धेरै भेराइटी पनि छ र यसमा अलिकति डिलर कस्टमरहरूको फोकस पनि यसमा छ हाम्रो भेराइटी भएले गर्दा। साथसाथमा अब इन्क्वायरी चाहिँ हाम्रो पिएनआईमा पनि त्यत्तिकै छ। पिएनआईको हामी ग्राफिक कार्डदेखि पेन ड्राइभदेखि लिएर कार्डहरू पनि गर्छौँ। त्यसमा एसएसडीहरू छ, ऱ्यामहरू छ, गेमिङ फोकस सामान छ।
कुन कुन प्रोडक्ट बढी रुचाइयो क्यान मेलामा तपाईँको यो यहाँ आएर?
त्यसमा ह्याबिट चाहिँ स्पेसल ह्याबिटको चाहिँ भेराइटी धेरै भएले गर्दा, एसेसरी सामान धेरै भएले गर्दा ह्याबिट चाहिँ धेरै गइरहेछ।
ह्याबिट भन्नाले
ह्याबिट ब्रान्डमा यो किबोर्ड, माउस, को किबोर्डहरू, माउसहरू छ, एसेसरीहरू सामान छ, स्पिकरहरूको धेरै भेराइटी छ, यो इयरबडहरू छ, यसमा तपाईँको स्मार्ट वाचहरू छ।
नमस्ते, मेरो नाम शान्ति अधिकारी हो। मेरो घर चाहिँ रसुवा हो। अहिले मैले चाहिँ हालसाल काम गरिरहेको छु IT कम्पनीमा, पाइन ओभरसिज प्राइभेट लिमिटेड। हाम्रोमा चाहिँ IT सम्बन्धी सबै सामानहरू पाइन्छन्, जस्तो ल्यापटप, डेस्कटप, प्यानल, कम्प्युटरहरूको आइटमहरू सबै पाइन्छ।
जस्तो के के पाइन्छ?
हार्ड डिस्कदेखि एसएसडीहरू सबै सामानहरू पाइन्छ।
यो क्यान मेलामा चाहिँ सबभन्दा बढी के के रुचाउनु भयो त यहाँ भिजिटरहरूले?
अहिले त सो मात्रैको लागि हेर्न मात्रै ल्यापटपदेखि ल्यापटप अनि त्यसपछि कर्सियरको अब के भन्छ अरे हेडफोनहरू त्यस्तै त्यस्तै रुचाइरहनु भएको छ। अनि एयरडट यो चाहिँ 4100मा राखेका छौँ क्यान अफरमै, यो पनि गइरहेको नै छ।
साइडमा।
अरू हेडफोनहरू अनि यो सबै सामानहरू चाहिँ 1 वर्ष वारेन्टीमा छ हामीसँग चाहिँ।
अनि यो बिचमा J3 लेखेको यो चाहिँ के हो?
J3 भनेको यो साउन्ड ब्लास्टर हो, यो चाहिँ डेस्कटपमा युज हुनेवाला हो।
हजुर, यहाँ सबभन्दा बढी चाहिँ के अर्डर आयो यहाँ चाहिँ?
अर्डर अहिले ल्यापटप आइरहेछ अहिले चाहिँ, अनि प्रिन्टरहरू गइरहेको छ, एचपीको प्रिन्टरहरू कलर अनि ब्ल्याक सबै छ, स्क्यानरहरूदेखि लाएर त्यही गइरहेको छ अहिले चाहिँ हामीसँगबाट।
हजुर,
मेरो नाम चाहिँ तृष्णा श्रेष्ठ हो। हामी चाहिँ विम्याक्सबाट हो।
यहाँ के के प्रोडक्टहरू छ
हामीसँग चाहिँ वायरलेसवाला नै प्रोडक्ट छ अनि वायरवाला नै प्रोडक्ट छ, दुईवटा खालको प्रोडक्ट छ।
अलिकति व्याख्या गरिदिनु न। यो चाहिँ
यो चाहिँ वायरलेसवाला हो। यो चाहिँ 1 एमपीको नि छ, 2 मेगा पिक्सलको नि छ, धेरै मेगा पिक्सलहरू छ। यिनीहरू चाहिँ वर्ल्डमा बेस्ट पनि मानिन्छ। इजबिज भन्ने चाहिँ मान्छेहरू चाहिँ इजबिजै खोजेर आउनुहुन्छ। अनि इजबिज पनि छ। यो चाहिँ 2 मेगा पिक्सलको हो।
यो मात्र किने पुग्छ?
र नै यसको लागि मेमोरी पनि चाहिन्छ, एक्स्ट्रा लिनुपर्छ। यसको लागि नेट हाल्नुपर्छ, प्लस यसमा चाहिँ पावर दिइराख्नुपर्छ यसलाई चाहिँ। यो चाहिँ 1 इयर हो।
यसमा ग्यारेन्टी वारेन्टी केही छ?
मेमोरी हाम्रै लग्नुभयो भने, हाम्रै कम्पनीको लग्नुभयो भने चाहिँ 1 इयर वारेन्टी पनि हुन्छ त्यसमा, यसमा पनि 1 इयर वारेन्टी हुन्छ।
कति पर्छ?
यसलाई चाहिँ अहिले 2500मा दिइरहेको छौँ डिस्काउन्ट गरेर। यो चाहिँ हामी चाहिँ डिलरै भएको भएर चाहिँ योमा चाहिँ फुल्ली डिस्काउन्ट छ।
यहाँ चाहिँ 2500देखि यहाँ चाहिँ 2500देखि कतिसम्मको क्यामेराहरू छ?
लाइक 2000को पनि छ हामीसँग। यो स्मल वान, यो 1 मेगा पिक्सलको हो, यो चाहिँ 2000मा हो। यो पनि अफरमै चलिरहेको छ। अरू धेरै धेरै पनि छ, लाइक 13,000, यसको अलिक हाई हाई रेटको पनि छ।
हाम्रो कम्पनीले चाहिँ के गर्छ भने मेनली चाहिँ हाम्रो दुईवटा छ, एउटा यङ साइन्टिस्ट, अर्को चाहिँ दूरशिक्षा। दूरशिक्षामा चाहिँ हाम्रो प्रोफेसनल ग्यापहरू हुन्छ नि जुन स्टुडेन्टले फेस गरिरह नि, त्यस्तै प्रब्लम्सलाई चाहिँ एनालाइज गरेर स्टुडेन्टलाई चाहिँ के स्किलले चाहिँ उनीहरूले जब अपर्च्युनिटी पाउँछ मार्केटमा गएर, त्यसको लागि चाहिँ दूरशिक्षाले काम गरिरह भने यता यङ साइन्टिस्टले चाहिँ हाम्रो चाहिँ स्टुडेन्टहरूलाई चाहिँ बच्चैदेखि नै उनीहरूको कोडिङदेखि लिएर रोबोटिक्सदेखि लिएर एनालाइटिकल स्किलदेखि लिएर प्रब्लम सल्भिङ सबै हाम्रो चाहिँ यङ साइन्टिस्टले सिकाइरह। हामीले चाहिँ एक्सेलसियर, स्वस्तिश्री जस्तो स्कुलहरूमा चाहिँ पार्टनर गरेर चाहिँ स्टुडेन्टहरूलाई पढाइरहौँ। सँगसँगै चाहिँ हाम्रो चाहिँ अफिसमा पनि क्लासहरू रन भइरह, जहाँ चाहिँ हामीले बच्चाहरूलाई चाहिँ पढाउने गर्छौँ। अनि हाम्रो चाहिँ यता यो
के भन्नुभयो यसलाई?
लेगो मतलब चाहिँ लेस प्ले भयो होइन। यसले गर्छ भने बच्चाहरूलाई सानै उमेरदेखि नै लिएर उनीहरूको एनालाइटिकल स्किल, उनीहरूले जोड्नेदेखि लिएर यो प्रब्लम सल्भ सबै उनीहरूले आफै गर्छ है। अब यो एउटा चाहिँ एउटा इक्जाम्पल भयो, जो चाहिँ हामीले लेगोबाट बनाएको हो। यहाँ चाहिँ हाम्रो हाइट छ, यता हाम्रो चाहिँ यसमा पनि हाइट मेजर गरेर, यो बास्केटको पनि हाइट मेजर गरेर चाहिँ हामीले यसलाई चाहिँ बच्चाहरूले चाहिँ उनीहरूले चाहिँ फन तरिकाले चाहिँ प्ले गर्न पनि सक्छ। यसरी है, उनीहरूले यसरी छिराउन सक्छ यहाँनिर है।
नमस्कार, म कमल पाठक, पेनाक टेक्नोलोजीको फाउन्डर डाइरेक्टर्स। हामी चारजना फाउन्डरहरू छौँ यस कम्पनीमा। हामी चाहिँ स्पेसली नेपालमा चाहिँ अकाउन्टिङ एआरपीलाई चाहिँ प्रमोट गरिरहेका छौँ। सुरुवातमा हामीले नेपाललाई फोकस गरेर अकाउन्टिङ एआरपी मोडल बनायौँ र अब चाहिँ हाम्रो फोकस चाहिँ मिडल इस्ट र साउथ एसियन टेरिटोरीमा अकाउन्टिङ सिस्टमलाई चाहिँ अटोमेट गर्नमा हामी फोकस छौँ। नेपालको म्यानुफ्याक्चरिङ सेक्टर, मार्टहरूमा, ट्रेडिङ सेक्टर, सर्भिस सेक्टरमा चाहिँ हाम्रो सफ्टवेयरलाई निकै नै रुचाइएको छ। नेपाल बाहिर हाम्रो मिडल इस्टमा चाहिँ अहिले चाहिँ हामी दुबईमा चाहिँ हामीले स्टार्टअप गरिरहेका छौँ। त्यहाँ चाहिँ हाम्रो 50+ क्लाइन्टहरू हुनुहुन्छ। हामीले चाहिँ नेपालमा बसेर ग्लोबली सफ्टवेयर एक्सपोर्ट गर्ने कुरामा चाहिँ एउटा नेपालमा चाहिँ माइलस्टोन क्रिएट गर्न खोजिरहेको छौँ पेनाकले। यस, हामीलाई चाहिँ स्पेसल्ली हाम्रो मार्केटलाई चाहिँ हामी अलिकति साउथ एसिया टेरिटोरीमा अलमोस्ट बिजनेसको नेचर चाहिँ सबै सेम नै हुने भएको कारणले गर्दाखेरि चाहिँ इन्डिया र बङ्गलादेशबाट चाहिँ हाम्रो सफ्टवेयरको लागि चाहिँ इन्क्वायरी चाहिँ बढ्ने चाहिँ सम्भवतः अब हामी 1-2 महिनाभित्रमै हामी बङ्गलादेशको बिजनेसमा चाहिँ हामी इन्ट्री गर्छौँ।
नमस्ते, मेरो नाम चाहिँ सुजता खतिवडा। म चाहिँ आइस्मार्टमा क्युए अनि प्रडक्ट टिममा चाहिँ काम गरिरहेको छु अहिले चाहिँ।
यो कम्पनीले के काम गर्छ?
हजुर सर, हाम्रो कम्पनीले चाहिँ हामीले चाहिँ मोबाइल ब्याङ्किङ एप बनाउँछौँ। त्यसमा चाहिँ हामीले अलिक फोकस चाहिँ सहकारीहरूको मोबाइल ब्याङ्किङ एप प्रोभाइड गर्छौँ हामीले।
कस्तो टाइपको यसको फिचर चाहिँ के हो यो एप्स?
हजुर, यसको फिचर चाहिँ हाम्रोमा चाहिँ वालेटहरू चाहिँ 6वटा 7वटा वालेटहरू छ। अनि अब हामीले ट्रान्ज्याक्सन पनि गर्न मिल्यो, विथड्र पनि गर्न मिल्यो, ब्याङ्क ट्रान्सफर पनि गर्न मिल्यो। अब जस्तै सहकारीबाट डिरेक्ट हामी सहकारीमा पैसा निकाल्न भनेर जान परेन नि त, डिरेक्ट एपबाट नै ट्रान्ज्याक्सन गर्न मिल्यो। अब जस्तै इन्स्टेन्ट पेमेन्ट गर्न मिल्यो।
युजरहरू कति छन् त देशभरि अहिले यसको?
हाम्रो चाहिँ युजरहरू चाहिँ 500+ हुनुहुन्छ सहकारीहरू चाहिँ।
नमस्ते, मेरो नाम चाहिँ विनिता श्रेष्ठ। म चाहिँ अहिले एनटिएस ग्रुप प्राइभेट लिमिटेडको चाहिँ एज अ मार्केटिङ मेम्बरको रूपमा काम गरिरहेको छु। अनि आज चाहिँ हामी यो क्यानको एक्जिबिसनमा हाम्रो प्रडक्टहरू सेलको लागि बसिरहेको छौँ। अहिलेको हाम्रो यो लेटेस्ट प्रडक्ट भनेको चाहिँ यो होलोग्राम। यो चाहिँ सपहरूमा चाहिँ मान्छेले प्रडक्टलाई डिस्प्ले गर्न अनि त्यसपछि आफ्नो प्रडक्ट्सहरूलाई सर्भ गर्नको लागि राख्छ। यो चाहिँ हाम्रो वाल मोडल भयो,
पहिला यसकै सकौँ।
यो वाल मोडल भयो। अनि त्यसपछि यो चाहिँ टेबल मोडलमा छ। सेफ्टीको हिसाबले हेर्ने भने चाहिँ यो सेफ छ, किनकि यसको कभर पनि छ अनि यो साउन्ड यसले नोइज निकाल्दैन धेरै। अनि यो यसमा चाहिँ अलिकति नोइज आउँछ अनि त्यसपछि यो चाहिँ छुन मिलेन कि त्यो चलिरहेको बेलामा, सो यो चाहिँ अलिकति अनसेफ भयो। त्यसको कारणले चाहिँ यो अलिकति कस्ट लो पनि छ। अहिले हाम्रो डिस्काउन्ट गरेर यसको चाहिँ 9,000 पर्छ अनि यो चाहिँ हाम्रो अहिले 15,000 छ सर। एमआरपी चाहिँ यसको 25,000 हो अनि यसको चाहिँ 15,000। अहिले यो क्यानको अफरमा चाहिँ हामीले यसको 15,000, त्यसको चाहिँ 9,000मा गइरहेछ।
यो फरक फरक हो कि एउटै हो त? यो र त्यो एउटै होइन?
सेम हो, तर यो चाहिँ टेबल मोडल भयो। यो चाहिँ टेबलमा राख्नको लागि, यो चाहिँ वाल मोडल।
ए
अलिकति सेफ्टीको हिसाबले अलिकति यसलाई सेफ हुने ठाउँमा राख्नुपर्छ। यसको लागि चाहिँ
त्योसँग अर्को के चाहिन्छ? त्यो
एउटा पावर दिने प्लग मात्रै हो सर।
नमस्ते, मेरो नाम रिता अधिकारी। म चाहिँ आरआर क्याम्पस रत्न राज्य क्याम्पसबाट हो। यहाँ चाहिँ मैले विशेष गरेर IT क्षेत्रको स्टुडेन्ट हो म। अनि माइकहरू अनि ल्यापटपहरूको लागि ल्यापटपहरू हेर्न आएको। अनि यहाँ चाहिँ मैले रोबोटहरूको बारेमा धेरै बुझेर गएँ। अनि यहाँ चाहिँ यो मेला चाहिँ लागिरहोस्, समय समयमा लागिरहोस्, किनकि म जस्ता धेरै स्टुडेन्टलाई फाइदा हुन्छ। यस्तो कतिलाई त अब आफैले पढिरहेको कुरामा पनि कतिपय कुराको नलेज हुँदैन नि त।
कस्तो खालको फाइदा हुन्छ?
अनि यहाँ चाहिँ आएपछि चाहिँ यहाँ स्टलहरूमा चाहिँ धेरैजनाले मजाले एक्सप्लेन गरेर बुझाइराख्नु भएको छ। त्यही भएर चाहिँ अनि धेरै स्टुडेन्टलाई चाहिँ राम्रो हुन्छ, मतलब कि यहाँ धेरै कुरा थाहा पाउन सकिने रहेछ।
नमस्ते, मेरो नाम चाहिँ अस्मी पौडेल अनि म चाहिँ अहिले हाल कनेक्ट किसानकोबाट रिप्रेजेन्ट भएर आएको। हाम्रो अफिसको नाम चाहिँ इन्फो केयर हो। हाम्रो अफिसमा चाहिँ कनेक्ट किसान एउटा एप डिजिटल प्लेटफर्म छ जुन चाहिँ किसानहरूसँग कनेक्ट रहने हो। त्यसमा चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ फ्री इन्फर्मेसन दिन्छौँ। उहाँहरूले यो एप डाउनलोड गर्नुभयो भने चाहिँ हामीले त्यो एपमा चाहिँ उहाँहरूले पशुपालन ज्ञानहरू, बाली ज्ञानहरू, रोग किराहरूको बारेमा उहाँहरूले अरू अरू पनि छ हामीसित होइन, कालीमाटीको बजारहरूको बारेमा रेटहरू पनि पाउनुहुन्छ। हामीसित चाहिँ एआई च्याटबोर्ड छ होइन, त्यो च्याटबोर्डमा चाहिँ उहाँहरूले रोमनमा, नेपालीमा, इङ्ग्लिसमा टाइप गर्नुभयो भने चाहिँ उहाँहरूको बारीमा आएको समस्याहरू के छ उहाँहरूले टाइप गर्नुभयो भने अटोमेटिक सल्युसन पनि आउँछ। प्लस उहाँ त्यही एपमा चाहिँ हाम्रो फोन नम्बर पनि छ होइन, उहाँहरूले हामीलाई फोन गर्नुभयो भने चाहिँ फ्री कन्सल्टेन्सी पनि पाउनुहुन्छ होइन। हामी चाहिँ खास चाहिँ अहिले चाहिँ पालिकाहरूसँग, गभर्मेन्टहरूसँग जोडेर काम गरिरहेको छौँ, जुनमा चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ प्रमोट गर्छौँ कि अहिले चाहिँ हामीले इन्डिजिनियस क्रप रैथाने प्रडक्टमा चाहिँ काम गरिरहेको छौँ होइन। यो एप चाहिँ हाम्रो 1000सम्म डाउनलोड भएको छ होइन। हामी चाहिँ पहिल्यैदेखि हजुर किसानले एकदम रुचाउनु भएको छ, उहाँहरूलाई चाहिँ इन्फर्मेसन फ्लो भएको छ होइन।
किसानले धेरै रुचाएका छन्
हामी चाहिँ पालिकाहरूसँग जोडेर प्योर अर्ग्यानिक प्रडक्टहरू चाहिँ रैथाने प्रडक्टहरूमा चाहिँ मेनली फोकस गरेको छौँ। प्योर अर्ग्यानिक सोइल टेस्ट गरेर जसमा चाहिँ हामीले चाहिँ bio fertiliser, bio pesticide use गरेर चाहिँ त्यो प्रडक्ट निकालेर बाइब्याक गर्ने ग्यारेन्टी पनि दिन्छौँ होइन।
यो चाहिँ हाम्रो GPS tracker हो हैन। यो चाहिँ हाम्रो बाइक, गाडी, ट्रकहरूमा चाहिँ हजुरको लगाइसकेपछि मोबाइल फोनको एपबाट चाहिँ तपाईँले लाइभ मोनिटर गर्न सक्नुहुन्छ हैन। यसमा भनेको चाहिँ हाम्रो तपाईँको लोकेसनदेखि लिएर टप स्पिड, एभरेज स्पिड कति छ त, दिनभरि कहाँ कहाँ कुद्यो, त्यो कुराहरू सबै हेर्न मिल्छ। यसमा चाहिँ हाम्रो प्लेब्याक भनेको 3 मन्थसम्मको प्लेब्याक हेर्न मिल्छ यसमा चाहिँ हैन। 3 महिना अगाडि कहाँ गयो त हाम्रो गाडी भनेर त्यो हेर्न मिल्छ। अर्को भनेको डेली समरी हुन्छ। यो चाहिँ हाम्रो अहिले यो नयाँ सिस्टम हो। यसमा चाहिँ हजुरको यहाँनिर रिपोर्टमा हेर्न मिल्छ। डकुमेन्टहरूमा चाहिँ हजुरको ब्लू बुक लाइसेन्सहरूको चाहिँ डकुमेन्ट राखिसकेपछि कहिले एक्सपायर हुन्छ त्यो डेटाहरू हेर्न मिल्छ भनेदेखि अर्को मेन्टेनेन्स भन्ने छ। यसमा चाहिँ हजुरको चाहिँ कहिले त गाडीको मेन्टेनेन्स चाहिँ कहिले गर्नुपर्छ भनेर चाहिँ त्यो डेटहरू पनि हामीले यसमा सबै कुरा हेर्न मिल्छ है। यसमा चाहिँ अर्को भनेको चाहिँ अब डिस्टेन्सहरू भयो। यो सर हामीसँग लगभग 4-5 थाउजन्ड कस्टमरहरू हुनुहुन्छ यो चाहिँ, जसले चाहिँ हाम्रो रेगुलर युज गरिरहनु भएको छ। हाम्रो यो रनिङ भएको लगभग 4-5 इयर्स नै भइसकेको छ। यसमा चाहिँ अब जे भयो नि हाम्रो धेरै कर्पोरेट अफिसहरू भनौँ, दराजहरू भनौँ होइन, यो स्कुलहरू भनौँ, ठुल्ठुलो कम्पनीहरूको पनि राम्रो युज भइरहेछ।
अनि यो कति पर्छ यो डिभाइसलाई?
यो डिभाइसको अहिले चाहिँ हामीसँग दुईवटा भेरिएन्टको छ होइन। यसको अब मार्केट प्राइसको कुरा गर्दाखेरि चाहिँ हाम्रो माइक्रोको चाहिँ 8000, माइक्रो प्लसको चाहिँ 9000 हो। अहिले चाहिँ हामीले क्यानको एक्जिबिसनको लागि भने चाहिँ 25% डिस्काउन्ट दिएर चाहिँ तपाईँको माइक्रोको 6000 र माइक्रो प्लसको चाहिँ 6750मा दिइरहेको।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्।
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।